जस्तो भए पनि एउटा छोराले नै अब बाउको एउटा चाहिँ तेज परियारलाई चाहिँ कलोटे भनेर उपनाम दिनुभएको थियो। त्यो नामले चाहिँ आज देश विदेशमा पनि कलोटे भनेपछि चाहिँ सचिन परियारको ड्याडी भनेर पहिचान छ भनेर यत्रो एउटा जस एउटा लेबुल ट्याग लागिसकेको छ।
हजुर
त्यस कारणले आज कलोटेलाई चाहिँ जुन आफ्नो छोरा मृत्यु भए पश्चात उहाँलाई चाहिँ पीर चिन्ता र दुःख हैन उहाँलाई थाहा होला नि। जस्तै हामी त एउटा चाहिँ के भने दर्शकहरू हो सचिन परियारको हैन, किनभने ऊ लोक गायकार थियो, बाल्यकालमा यस्तो राम्रोसँग स्वर दिएर चाहिँ आज ख्याति प्राप्त नाम कमाउनु भएको बाल कलाकारको त धेरै लाखौँ करोडौँ फ्यानहरू छन्, दर्शकहरू छन्। त्यस कारणले हामीले चाहिँ उहाँले चाहिँ सचिन परियार चाहिँ यस्तो सानो बाल्य अवस्थामा चाहिँ मृत्यु भएकोमा चाहिँ हामीले चाहिँ गुनासो गरेको हो। किनभने हाम्रोबाट चाहिँ कलोटेको छोरा मात्रै गुमेको छैन नि, एउटा देशको बाल कलाकार गहना गुमेको छ।
हजुर
हामी जस्ता दर्शकहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो मिठो स्वर आवाज दिएर चाहिँ हाम्रो चाहिँ एउटा मनोरञ्जन जुन हामीलाई प्राप्त भइरहेको चाहिँ हेरचाह गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ। किनभने हाम्रो जिन्दगीमा जब हाम्रो जिन्दगीमा संसारमा बच्चा आइसकेपछि हाम्रो चाहिँ एउटा चाहिँ खेल्ने कुद्ने खाने त्यो चाहिँ सबै छोराछोरीप्रति चाहिँ हामीले निछार गर्छु। किनभने यो संसारको रीतै हो होइन।
हजुर
त्यस कारणले हामीले खानपिन दिएर मात्रै छोराछोरीको भविष्य राम्रो हुन्छ भनेर चाहिँ यो अन्धविश्वासमा नबस्नु। किनभने हामीले खानपिन दिइसकेपछि पनि उसलाई पालन पोषण र हुर्काउनुको लागि हामीले धेरै आमा बुवाले सङ्घर्ष गर्नुपर्छ। एक मिस्टेकले गर्दाखेरि छोराछोरीको भविष्य अन्धकार हुन्छ, आमा बुवाको पनि सपना चकनाचुर हुन्छ। जस्तै सचिन परियारको उदाहरणहरू हेर्नुहोस् हो। त्यस कारणले हामीले चाहिँ उहाँ चाहिँ जबसम्म बच्चा चाहिँ हुर्केर चाहिँ एउटा आफ्नो बुझ्नेसम्म अवस्था नआएसम्म चाहिँ हामीले चाहिँ केयर गर्नुपर्छ। खानपिनमा मात्रै होइन, लगाई खुवाइमा पनि, बिमारी भएको अवस्थामा पनि हामीले चाहिँ एकदम समय दिनुपर्छ बच्चाप्रति होइन। किनभने उनीहरू भोलि देशको कर्णधार।
दर्शकबिन नमस्ते, हामीसँग हुनुहुन्छ गणेश बज्राचार्य अभियन्ता। गणेश सर, सम्पूर्ण मिडियामा नमस्ते।
धन्यवाद।
गणेश सर, के अरे पछिल्लो समय के अरे कलौटेले धेरै कमेन्टहरू गरिरहनु भएका छन्। किन भन्दाखेरि मेरो छोरो निधन भएर गयो तर पनि मलाई नै गाली गर्छन्, मेरो छोरालाई नै गाली गर्छन् भन्ने प्रश्नहरू तेर्साइरहेका छन्। के यो साँच्चै हो?
हो, वास्तवमा अहिले जुन सचिन परियारको चाहिँ यो बाल्यकाल अवस्थामा चाहिँ बिमारीको कारणले मृत्यु भइसकेपछि पनि अहिले कलोटेलाई चाहिँ उसका सचिन परियारका बुवालाई चाहिँ कमेन्टमा चाहिँ गाली गलोज गर्नु चाहिँ अहिले पनि छोडेका छैन। र सचिन परियारको बुवा कलोटेले पनि के भनिरहेछ भने मेरो छोरा जीवित हुँदा पनि यिनीहरू मिडिया जस्ता व्यक्तिहरूले चाहिँ पैसा कमाउने भाँडो बनाएको थियो, अहिले मृत भइसकेपछि पनि अहिले यस्ता मिडियाहरू यस्ता झाँक्रीहरूले चाहिँ पैसा कमाउने चाहिँ भाँडो बनाएको छ। यो चाहिँ गलत, यो गलत हो काम हो। किनभने जीवितमा त गर्यो गर्यो, मृतक भएपछि पनि यस्तो कमाउने भाँडो चाहिँ बनाइरहेको छ। यो चाहिँ एकदम सचिन परियारप्रति चाहिँ अन्याय भएको छ भनेर चाहिँ दुःख व्यक्त गर्नु भइरहेछ। र अनि उहाँले साथसाथै के भन्नुभएको छ भने अब सचिन परियारलाई चाहिँ सपोर्ट गरेर चाहिँ सचिन परियारको बाउ कलोटेलाई तेज परियारलाई चाहिँ गाली गर्नु चाहिँ यो चाहिँ उचित छैन, मलाई किन गाली गर्ने भनेर जुन मिडियामा चाहिँ सचिन परियारको बुवा तेज परियारले चाहिँ जुन एउटा गुनासो पोखिरहेछ, त्यसमा पनि म के भन्न चाहन्छु भने जुन मरेर जानु थियो गइहाल्यो, अब उसलाई पनि बाउलाई पनि त छोराको त माया नहुने त को बाउ होला त होइन।
हजुर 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 हजुर
अब जे जस्तो भए पनि एउटा छोराले नै अब बाउको एउटा चाहिँ तेज परियारलाई चाहिँ कलोटे भनेर उपनाम दिनुभएको थियो, त्यो नामले चाहिँ आज देश विदेशमा पनि कलोटे भनेपछि चाहिँ सचिन परियारको ड्याडी भनेर पहिचान छ भनेर यत्रो एउटा जस एउटा लेबुल ट्याग लागिसकेको छ।
हजुर
त्यस कारणले आज कलोटेलाई चाहिँ जुन आफ्नो छोरा मृत्यु भए पश्चात उहाँलाई चाहिँ पीर चिन्ता र दुःख होइन उहाँलाई थाहा होला नि। जस्तै हामी त एउटा चाहिँ के भने दर्शकहरू हो सचिन परियारको होइन, किनभने ऊ लोक गायकार थियो, बाल्यकालमा यस्तो राम्रोसँग स्वर दिएर चाहिँ आज ख्याति प्राप्त नाम कमाउनु भएको बाल कलाकारको त धेरै लाखौँ करोडौँ फ्यानहरू छन्, दर्शकहरू छन्।
हजुर
त्यस कारणले हामीले चाहिँ उहाँले चाहिँ सचिन परियार चाहिँ यस्तो सानो बाल्य अवस्थामा चाहिँ मृत्यु भएकोमा चाहिँ हामीले चाहिँ गुनासो गरेको हो। किनभने हाम्रोबाट चाहिँ कलोटेको छोरा मात्रै गुमेको छैन नि, एउटा देशको बाल कलाकार गहना गुमेको छ।
हजुर
हामी जस्ता दर्शकहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो मिठो स्वर आवाज दिएर चाहिँ हाम्रो चाहिँ एउटा मनोरञ्जन जुन हामीलाई प्राप्त भइरहेको थियो, देशको एउटा नाम राख्नेमा चाहिँ एउटा कामयाब हुनुभएको थियो सचिन परियार।
हजुर
आज हाम्रो दुनियाँमा नजरमा नभएको कारणले गर्दाखेरि हामी त अलिकति गुनासो बाउप्रति त गर्ने त स्वाभाविकै हो, तर बाउले चाहिँ यसरी उसलाई चाहिँ हामीले चाहिँ कम्प्लेन गर्दाखेरि चाहिँ उसले चाहिँ अब साइबर ब्युरोमा जाने, कानुन प्रक्रिया अगाडि बढाउने, कसैलाई पनि छोड्दिनँ भनेर चाहिँ जुन एउटा युट्युब भिडियोमा आएर पनि उहाँले चाहिँ बोलिरहेको हामीले भिडियो हेरिरहेको छु।
हजुर
अब उहाँले म भन्न चाहन्छु, सचिन परियारको बुवा कलौटेले कतिजनालाई कारबाही गर्छ त, हैन?
हजुर। अनि के अरे तपाईँको के अरे मैले बिहान भर्खर एउटा भिडियो हेरेको थिएँ, के अरे सचिनका बुबा अनि सचिनका हजुरबुवा हामीलाई अत्याचार गरे युट्युबहरू वा झाँक्रीहरूले भन्दै रुँदै भिडियोहरूमा आइरहेको पनि देखेको छौँ। के यो साँच्चै हो त?
हो, यो साँच्चै हो, किनभने वास्तवमा हो। अब सचिन परियार मृत्यु भइसकेपछि उसको तेज परियार कलौटेप्रति नै एकदम गहिरो चोट पुगेको छ, उसलाई धेरै क्षति पुगेको छ। अब उसले पश्चातापको आगोमा जलिरहेको छ। यस्तो अवस्थामा चाहिँ उसको घर परिवारमा लाई चाहिँ हामीले शान्ति नदिनु पर्थ्यो, धैर्य धारणा गर्ने शक्ति प्रदान होस् भनेर चाहिँ हामीले दर्शकहरू फ्यानहरूले चाहिँ त्यसरी चाहिँ एउटा श्रद्धाञ्जली जस्तै, एउटा शुभकामना जस्तै, आँट जस्तै भगवान्सँग मागेर चाहिँ हामीले त्यो वरदान दिनु पर्थ्यो, हैन?
हजुर
त्यस्तो अवस्थामा हामीले जानु पर्थ्यो। तर यहाँ के देख्यो भने एउटा घरमा चाहिँ एउटा कुनै पनि बाउको छोरा बित्दा पनि, छोरा बितेको अवस्थामा पनि बाउहरूलाई परिवारलाई चाहिँ गाली गर्नु चाहिँ यो चाहिँ अलिकति कलौटेप्रति चाहिँ अन्याय गरेको जस्तो लाग्यो मलाई।
हजुर हजुर
यो घटना जस्तै भनौँ न, यो घटना कुनै पनि त्यो फ्यानहरू दर्शकहरूको घरमा घट्दै गरेको क्रममा अनि उसको आफन्त बित्दै गरेको क्रममा चाहिँ उसलाई चाहिँ गाली गलोज गरिदियो भने उसको र मृत्यु हुनेको आत्मा कति रुन्थ्यो होला र उसको पीडाको गार्जेनहरूलाई अभिभावकलाई कति चित्त दुख्थ्यो होला।
हजुर हजुर
यस्तै जस्तो आफूलाई पर्दाखेरि आफूलाई पिर मार्का दुख्छ, चित्त दुख्छ, हैन? यस्तो शोक अवस्थामा चाहिँ गाली गलोज गर्दाखेरि ऊ चाहिँ झन् एउटा चाहिँ कस्तो भने सोच्नै नसक्ने अवस्थाको हुन्छ। भनेपछि त्यो उहाँ गाली गर्ने हामी जस्ता व्यक्तिले पनि त्यो विचार पनि कलौटेलाई पनि हामीले त्यो विचार सोध्नु पर्थ्यो कि यस्तो अवस्थामा चाहिँ हामीले शोक संवेदना दिनुपर्ने ठाउँमा चाहिँ गाली गलोज दिनु उचित होइन, यो मानवताको धर्मकर्म होइन।
हजुर
किनभने एउटा शोकमा डुबेका घर परिवारलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ विभिन्न तरिकाले गाली गलोज गरेर चाहिँ सचिन परियारको बुवालाई चाहिँ मनोबल गिराउने, उसको हजुरबाको मनोबल गिराउने, उसको आमाको मनोबल गिराउने, यो शोक घडी अवस्थामा चाहिँ कुनै पनि दर्शकहरू फ्यानहरूले चाहिँ यसरी चाहिँ गाली गलोज गरेर चाहिँ उसको सचिन परियारको आत्मामा चाहिँ ठेस पुर्याउने काम गर्नु गलत हो। यो त म पनि भन्नुपर्छ, मबाट पनि केही त्रुटि कमजोरी भयो होला, तर हामीले चाहिँ एउटा कस्तो भने सचिन परियार मृत्यु हुनुको कारण उसको आमा बुवाको कमी कमजोरीले पनि भन्नेको खबर सुनेपछि हामीमाथि एउटा चाहिँ आक्रोश भयो, किन यस्तो गर्यो त सचिन परियारको आमा बुवाले।
हजुर हजुर
आज राम्रोसँग आफ्नो बच्चाको पालन पोषण हैन, खानपिनमा राम्रो व्यवस्था गरेको भए त यस्तो रोगै लाग्दैन थियो होला भन्ने पनि कति जनताहरूको, दर्शकहरू, फ्यानहरूको त्यो पनि त चासोको जिज्ञासा बनेको छ नि त।
हजुर
यसलाई पनि कलौटे र कलौटेको मम्मीले, अब श्रीमतीले, जस्तै सचिन परियारको आमाले चाहिँ यो पनि विचार गर्नुपर्छ क्या, उहाँले पनि गल्ती गरेको चाहिँ महसुस गर्नुपर्छ उहाँले पनि।
हजुर। अनि तपाईँ त हिजो भर्खर के अरे सचिनका परिवारहरूलाई भेट्न जानुभयो भन्ने समाचारहरू पनि हामीले सुनेका थियौँ। अनि के अरे सचिनको बहिनीको अवस्था अनि उहाँको घर फ्यामिलीको अवस्था कस्तो रहेछ त?
अब अहिलेको अवस्थामा चाहिँ अब उहाँको चाहिँ घर फ्यामिलीको अवस्था चाहिँ अब नाजुकै बन्दै जान्छ, किनभने जसरी सचिन परियार जीवित हुँदाखेरि कतै कतै पनि एउटा आर्थिक सहयोगहरू जुटेर चाहिँ अब अलिकति घर खर्च चलिरहेको थियो। कलौटे पनि आफ्नो खुट्टामा उभिएर चाहिँ काम नगरेको होइन, उहाँ पनि काम गरिरहेको थियो। उहाँले पनि छोराका लागि उपचार गरेको छ, खानपान व्यवस्था मिलाएको छ। अब छोरा पनि एउटा कस्तो भयो भने आमाले छोडेर गएपछि बाउमा चाहिँ बाउले पनि अर्को कान्छी बुढी बिहा गरिसकेपछि उहाँबाट पनि बालबच्चा भएपछि अब बाउले पनि जति आफ्नो सचिन परियारलाई माया दिनु पर्थ्यो त्यो माया चाहिँ अलिकति कमी भएकै हो, आमाप्रतिबाट पनि भएको हो।
हजुर
अब भनौँ न सौतेनी आमाले जतिसुकै सचिन परियारलाई माया गरे तापनि अब उसको पहिलाको बच्चालाई माया भन्दा पनि सचिन परियारलाई त माया गर्ने चाहिँ अलिकति फरक त भइहाल्छ।
हजुर
त्यस कारणले अब सचिन परियार चाहिँ एउटा मायाको कमीले गर्दाखेरि अनि उहाँ चाहिँ अलिकति घर छोडेर जाने अवस्था भयो।
हैन। बिचरा अब ऊ पनि अब बिमारीको कारणले होला या एक्लोपनको कारणले होला हैन। अब बाउतिर कलौटे पनि आफ्नो काममा व्यस्त हुनुपर्ने, किनभने सचिन परियारलाई मात्रै हेरचाह गरेर त उसको परिवार त चल्दैन, किनभने उसको त अब फेरि कान्छी बुढी छ, छोराछोरी छ।
हजुर
अब त्यो बुढी छोराछोरी बच्चाप्रति पनि त उसले त पालन पोषण गर्नको लागि त उसले काम गर्नुपर्छ कलौटेले। त्यो काम गर्ने क्रममा चाहिँ ऊ घरबाट बाहिर निस्किन्थ्यो। अनि सचिन परियार त घरमा चाहिँ एक्लै भएको कारणले गर्दा पनि उसको चाहिँ सोच विचार चाहिँ अलिकति बाहिरतिर जाउँ न त, अब बाहिरतिर गयो भने दुई चार पैसा कसले चिनेको नाताले देला, त्यसबाट म किनेर खाउँला भन्ने पनि अब सचिन परियारको त्यो दिमागमा आयो होला। अनि पटक पटक कलौटेले चाहिँ किन घरबाट बाहिर निस्केको, तँलाई मैले खान बस्न लाउन सबै तेरो बिमारीको खर्चहरू मैले सबै दिँदा दिँदा पनि त किन बाउको र आमाको नाम बेइज्जत गर्छस् भनेर त्यो भिडियो बनाएको पनि हामीले देखेको थिएँ।
हजुर। त्यसो भए त्यो सबै भिडियोहरू फ्याक रहेछ हो त?
होइन, फेक भनेर भन्नु मिल्दैन, किनभने त्यो जुन सचिन परियारको बुवाले कलौटेले त्यो भिडियो बनाएको थियो त्यो 100%मा त्यो सत्यता छ त्यसमा। तर के देखियो भने कलौटेले जति पनि आफ्नो छोरा सचिन परियारको त्यो घरमा भिडियो बनाएको चाहिँ त्यो कलौटेलाई पनि एउटा नजरमा चाहिँ गिर्यो क्या, छोराको प्रति चाहिँ कलौटे अलिकति नजरमा गिर्यो।
हजुर
किनभने जुन तरिकाले सचिन परियारको जुन गायन अवस्थामा खानपानको व्यवस्था चाहिँ उसको राम्रो ड्रेस लगाउनेदेखि लिएर ऊ गायकारमा चाहिँ गाना गाउँदै गरेको अवस्थामा चाहिँ त्यो भिडियो हेर्दाखेरि सचिन परियार एकदम हष्टपुष्ट थियो, खाइलाग्दो थियो, जसले पनि काखमा उठाएर चाहिँ गालामा चुम्ने अवस्थाको त्यो सचिन परियार थियो। जब गायन क्षेत्रबाट चाहिँ घरमा बिमारी भएर जब बस्यो त्यसपछि उसको हुलिया रूपहरू हेर्नुहोस्, बाल कलाकार सचिन परियारको खानपिनको व्यवस्था हेर्नुहोस्, उसले लगाएको कपडाको हेर्नुहोस् कति नाजुक अवस्थाको देखेको छ।
हजुर
भनेपछि त्यसरी चाहिँ सचिन परियारको चाहिँ एउटा सोच्ने दिमाग पनि अलिकति उहाँले चाहिँ अलिकति विपरीततिर लग्यो क्या, किन बच्चा न हो अब, किनभने घरमा अब जति तरिकाले पहिला सन्चो हुँदा गाना गाउँदाखेरि सबैको माया दया पाएको थियो, खानपिनको राम्रो व्यवस्था थियो भने पछि बिमारी भएर चाहिँ अलिकति समय बितेपछि चाहिँ उसले त्यो ठाउँ नपाएको कारणले गर्दा अरूको हाई हलो माया ममताको कुराहरू नपाएको कारणले गर्दाखेरि सचिन परियार चाहिँ अलिकति एक्लोपनको महसुस भएको कारणले गर्दाखेरि पनि आज चाहिँ यो दिन चाहिँ हामीले देख्नु पर्यो क्या।
हजुर हजुर। त्यसो भए अब तपाईँ यस्तै भन्नुहुन्छ, किन भन्दाखेरि अब सचिन परिवारको जस्तो हालत कसैको पनि नहोस् भन्न चाहनुहुन्छ।
हो, म त एकदम दिल खोलेर भन्न चाहन्छु, किनभने कसैको पनि आमा बुवाको सन्तानहरू बच्चाहरू चाहिँ एउटा चाहिँ भनौँ न गायन क्षेत्र होस् या खेलकुद क्षेत्र होस्, कुनै पनि क्षेत्रमा एउटा चाहिँ देश र राष्ट्रको र घर आमा बाउको चाहिँ नाम रोसन गरिरहेछ भने त्यस्तो छोराहरू छोरीहरू चाहिँ अकालमा हामीले गुमाउनु पर्दाखेरि चाहिँ देशलाई पनि हानि क्षति पुग्छ भने उसको घरको आमा बुवालाई पनि ठुलो हानि क्षति पुगेको हुन्छ। यस्तो चाहिँ कुनै पनि परिवारबाट चाहिँ आफ्नो बच्चालाई गुमाउनु नपरोस्, किनभने सचिन परियारको जस्तै हालत नहोस्। किनभने एउटा सानो मिस्टेकले गर्दाखेरि आज कलौटेले होइन उसको मम्मीले ठुलो क्षति बेहोर्नु परेको अवस्थामा, उसलाई दुःख परेको बेलामा, शोक परेको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा संयम पुऱ्याएर चाहिँ सचिन परियारको बुवालाई चाहिँ गाली गलौज गर्नु हुँदैन थियो। तर हामी नेपालीहरू आवेशमा आउँछु क्या, पहिला चाहिँ गल्ती गर्छु त्यसपछि अनि सरी भन्ने चाहिँ एउटा नेपालीपनको एउटा चाहिँ बानी परिसकेको छ क्या।
हजुर
त्यस कारणले पनि के भने अब चाहिँ यो जुन पनि सचिन परियार जस्तो अवस्थामा चाहिँ कुनै पनि बालबालिकाको चाहिँ यस्तो अवस्था चाहिँ मृत्यु नहोस् हैन। सबैले आफ्नो छोराछोरीलाई माया गर्छ, त्यो पनि माया मात्रै गरेर हुँदैन, उसको चाहिँ बिमारी पर्दाखेरि खानपिनमा चाहिँ एकदम हेरचाह गर्नुपर्छ। किनभने हामीले नहेरे, आमा बाउले गार्जेनले नहेरे भने अरू कसले हेर्छ त हैन।
हजुर
अरूले त अहिले त काठमाडौँमा त कुनै पनि बच्चाहरू यसरी खाना नपाएर बटारेर हिँडेको छ भने उसबाट भिडियो खिचेर चाहिँ पैसा कमाउने भाँडो बनाएका छन् हैन।
हजुर
पैसा कमाउने भाँडो बनाउनेसम्म चाहिँ युज गर्छ। जब पैसा कमाउने भाँडो चाहिँ हुँदैन भनेपछि मिडियाले पनि छोडेर जान्छन्।
हजुर
यस्तो पनि हामीले दृश्यहरू देखेको छु, अवस्था देखेको छु। त्यस कारणले कुनै पनि मिडियाले माथि चढाउँछ, त्यही मिडियाले तल झराउने, त्यो पनि मिडियाप्रति पनि अलिकति कमी कमजोरी छ, त्रुटि छ, त्यसलाई पनि मिडियाहरूले सच्याउनु पर्छ।
हजुर। अनि तपाईँ के अरे यो के अरे सचिनको आत्मा आयो भनेर कहिले आ आऊ भनेर कराउने, कहिले के अरे सचिनको बाउले नै गल्ती गरेको भन्ने समाचारहरू आइरहने, यस्तालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो,
यस्तो फ्याक न्युजहरू नबना भन्न चाहनुहुन्छ कि यो सत्यता हो भन्न चाहनुहुन्छ?
100% होइन, यस्तो फेक न्युजहरू कसैले नबनाओस्, किनभने उसको कलौटेको आमा बुवा एकदम पीडित छ आफ्नो छोरा गुमाउँदाखेरि भन्दाखेरि। यस्तो शोकको अवस्थामा चाहिँ अब सचिन परियारको आत्मा आयो भनेर सचिन परियारको त्यो आत्माको त्यो मुर्कुट्टाको भिडियो सिडियो राखेर त्यो आ ऊ गरेर चाहिँ ऊ यस्तो शोक अवस्थामा चाहिँ सचिन परियारको आमा बुवालाई चाहिँ चोट पुर्याउने काम जसले गरेको छ त्यो गलत हो, त्यो गर्नु हुँदैन थियो। त्यसरी चाहिँ पैसा कमाउने एउटा चाहिँ मृतक भइसकेका सचिन परियारको आत्मा आयो भनेर चाहिँ त्यो ढोङ्गी झाँक्रीले चाहिँ त्यसरी चाहिँ मिडियामा चाहिँ सर्वजानिक गर्नु हुँदैन थियो, किनभने त्यो गर्दै गरेको क्रममा चाहिँ कति सोझा साझा नेपाली जनताहरू, आमा बुवाहरू, पीडितहरू, रोगीहरू चाहिँ भोलि उसले साँच्चीकै आत्मा ल्याउने रहेछ, शक्ति रहेछ भनेर चाहिँ झुकेर चाहिँ त्यो झाँक्रीमा गएर चाहिँ होइन आफ्नो चाहिँ अब इलाज गराउने बिमारीहरू निको हुन्छ भनेर विश्वासले जान्छ, तर त्यो चाहिँ सम्भव त निको हुँदैन, किनभने ऊ त ढोङ्गी गरेको हो।
विश्वास। हजुर हजुर
यस्तो चाहिँ प्रचार प्रसार मिडियामा चाहिँ गर्नु उचित हो थिएन।
हजुर। अनि अब हामी समयको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईँले बोलेका कुराहरू सुनेर बस्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
म जाँदै जाँदै क्रममा चाहिँ अन्तिम समयमा चाहिँ म दर्शकहरूलाई के भन्न चाहन्छु भने कुनै पनि आमा बुवाले चाहिँ छोराछोरीलाई चाहिँ जन्म दिइसकेपछि चाहिँ उसको पालन पोषण पनि आफ्नो प्राणभन्दा पनि ठुलो मानेर चाहिँ हेरचाह गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ। किनभने हाम्रो जिन्दगीमा जब हाम्रो जिन्दगीमा संसारमा बच्चा आइसकेपछि हाम्रो चाहिँ एउटा चाहिँ खेल्ने कुद्ने खाने त्यो चाहिँ सबै छोराछोरीप्रति चाहिँ हामीले निछार गर्छु, किनभने यो संसारको रीतै हो होइन।
हजुर।
त्यस कारणले हामीले खानपिन दिएर मात्रै छोराछोरीको भविष्य राम्रो हुन्छ भनेर चाहिँ यो अन्धविश्वासमा नबस्नु, किनभने हामीले खानपिन दिइसकेपछि पनि उसलाई पालन पोषण र हुर्काउनुको लागि हामीले धेरै आमा बुवाले सङ्घर्ष गर्नुपर्छ। एक मिस्टेकले गर्दाखेरि छोराछोरीको भविष्य अन्धकार हुन्छ, आमा बुवाको पनि सपना चकनाचुर हुन्छ। जस्तै सचिन परियारको उदाहरणहरू हेर्नुहोस् हो। त्यस कारणले हामीले चाहिँ उहाँ चाहिँ जबसम्म बच्चा चाहिँ हुर्केर चाहिँ एउटा आफ्नो बुझ्नेसम्म अवस्था नआएसम्म चाहिँ हामीले चाहिँ केयर गर्नुपर्छ। खानपिनमा मात्रै होइन, लगाई खुवाइमा पनि, बिमारी भएको अवस्थामा पनि हामीले चाहिँ एकदम समय दिनुपर्छ बच्चाप्रति होइन, किनभने उनीहरू भोलि देशको कर्णधार हो, विकास गर्ने, भोलि प्रधानमन्त्री होला, राष्ट्रपति होला, वैज्ञानिक होला, डाक्टर इन्जिनियर होला होइन। त्यो त हामीले त सक्दैन, हामीले त बालबच्चाकोबाट हेरेको छु नि। त्यस कारणले हामीले बालबच्चालाई एकदम जगेर्ना गर्नुपर्छ, हेरविचार गर्नुपर्छ। देशलाई आर्थिक उन्नति प्रगति गर्नुको चाहन्छु भने हामीले चाहिँ बच्चाप्रति चाहिँ एकदम सद्भावनाले चाहिँ दिल खोलेर चाहिँ माया ममता खानपिन र रेखदेख चाहिँ एकदम पालन पोषणमा चाहिँ फुल समय दिनुपर्छ। मेरो चाहिँ यो भनाइ हो है।
हस् त, नमस्ते।
हस् त, धन्यवाद।